जीवनलाई हामी भुलिरहेको हुन्छौँ, बिर्सिरहेको हुन्छौँ, बिसारिरहेको हुन्छौँ। घुम्दा घुम्दै यात्रा गर्दा गर्दै जीवनले केही न केही पाठहरू हामीले सिकाउँदछ। व्यापारीहरू सबेरै उठिसकेको छन्, आफ्नो व्यापारमा लागिरहेका छन् र यसरी हामी यहाँदेखि यता परतिर गएर हामी गुड मर्निङ, नमस्ते, नमस्कार। आज अत्यन्तै सबेरै उठेको छु म, बिहान 6 बजिसकेको छ र मेरो भ्लग सुरु भइसकेको छ। साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला। धेरै धेरै सम्झना छ, मिठो माया छ। अनि कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सफल हुनको लागि सबेरै उठ्नु अरे भन्छन् नि त गाइज, होइन? त्यही भएर म पनि एकदम सबेरै उठ्ने प्रयास गरिरहेको छु। र बिहानको शीतल हावा, शीतल हावापानी, मौसम एकदमै सफा र चाहिँ बिहानी जोस जाँगर सँगसँगै आजको न्यु डे मेरो सुरुवात भइसकेको छ। सबैको आजको दिन सुखमय तरिकाले बितोस् र आजको दिन सबैको राम्रो होस् भनेर पनि भन्न चाहन्छु। र विशेष म रुमबाट अलिकति बाहिर निस्केँ आज पनि थोरै दृश्य अवलोकन गर्दै गर्दै हामी घुम्दै गफसफ गर्दै थोरै घुमेर हामी रुमतिर फर्किन्छौँ। कहाँदेखि हुनुहुन्छ हेरिसकेपछि एक सब्सक्राइब गरेर जोडिनु होला, भिडियोहरू कस्तो लागिरहेको छ त्यो पनि हेर्नुहोला र वाच गर्नुहोला, एकदम भिडियोलाई अन्तिमसम्म हेर्नुहोला गाइज। म क्यामेरा घुमाउँदै अब हामी अगाडि बढौँ। तसर्थ अब बाहिरतिरको अवस्था चाहिँ हामी यस्तो देख्न सकिन्छ। यति बेला मौसम एकदम शीतल छ, एकदम शीतल छ। घाम लाग्ने बेला चाहिँ अब भएको छैन। अब घाम उदाएपछि घाम दिउँसो अवश्य लाग्ला, तर मौसम शीतल छ, पानी पर्ला कि जस्तो हामी देख्न सक्छौँ। र बाहिरी वातावरण हेर्ने हो भनेदेखि यति बेला व्यापारीहरू सबेरै उठिसकेको छन्, आफ्नो व्यापारमा लागिरहेका छन्। र यसरी हामी यहाँदेखि यता परतिर गएर हामी केही दृश्य अवलोकनहरू हामी गरेर फर्किन सक्छौँ। यसरी गाडीहरू यातायातहरू अब आफ्नो गन्तव्यमा लाग्नलाई एकाबिहानै हिँडिरहेका छन्। र मौसम आकाशतिर हामी निहालौँ, कति शीतल छ बिहानको मौसम, बिहानको समय साँच्चै राम्रो हावापानी, किन भन्दाखेरि यति बेला स्वच्छ वातावरण भएको कारणले पनि जोस जाँगर उमङ्ग र हामी हिन्डुल गरियो भनेदेखि अलिकति स्वस्थ हुनको लागि पनि हामीलाई मद्दत पुग्दछ। यहाँतिर हामीले हेर्ने हो भनेदेखि यसरी यो रिङ रोडदेखि वरिपरि चाहिँ नि हामीले बोट बिरुवाहरू रोपेको देख्न सक्छौँ र विभिन्न प्रकारको फुलहरू फुलिरहेको हामी देख्न सक्छौँ कि यो एउटा प्रकृतिको नियम पनि हो। किन भन्दाखेरि प्रकृतिसँग हामी घुम्न रमाउन सकियो भनेदेखि हामीलाई अक्सिजनको भनौँ आवश्यकता जति पनि हामीले चाहिन्छ त्यसको लागि हामीले पाउने अक्सिजनहरू पनि हामीले यसरी प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले जिन्दगीमा फ्रीमा पाएका कुराहरू पनि भरपुर मात्रामा लिनुपर्छ अरे भन्छ कि फ्रीमा के के पाइन्छ त, हाँसो अनि खुसी, हाँसियो भने खुसी भन्छ नि त, ती कुराहरू भरपुर मात्रामा लिनुपर्छ अरे भन्छ। अनि त्यस्तै गरेर हामीले बोट बिरुवाबाट एकदम अक्सिजनको कमी भएको छ भने अक्सिजनहरू प्राप्त गर्न सक्छौँ। यसरी तान्दै फ्याँक्दै गरेर अक्सिजनहरू लिने हो। त्यसो हुँदाखेरि हामीलाई स्वास्थ्यभित्र केही गडबडीहरू छन् भने स्वस्थ हुनको लागि, स्वस्थ जीवन जिउनको लागि पनि मद्दत गर्छ भन्ने कुराहरू हामी विज्ञहरूबाट, विद्वानहरूबाट सुन्न सक्छौँ। यहाँबाट हामी माथितिर निहाल्दाखेरि चाहिँ नि हिजो अस्ति भातभटेनी जलेको यस्तो भएको रहेछ एकदम आन्दोलनमा। यो आन्दोलनको दिन चाहिँ भातभटेनी जलिएको हो र यसरी धेरै ठाउँ त्यति बेला क्षति भएको हामी देख्न सक्छौँ। र त्यस्तै हो, परिवर्तन हुनको लागि शान्तिपूर्ण आन्दोलन, वार्ता यी कुराहरू चाहिन्छ। तर सोचे जस्तो कहिले कहिले नभइदिँदाखेरि विभिन्न घटनाहरू घट्छन् र देश परिवर्तन हुनको लागि दुई चार सपुतहरू पनि चाहिँ अगाडिदेखि नै मरेर गएका छन् भने दुई चार सपुतहरू अवश्य पनि कहिले कहिले घटना नघटोस् भन्दा भन्दै पनि सपुतहरूले बलिदान दिन्छन्। देश राम्रो होस्, देश परिवर्तन होस् भन्दाखेरि कहिले कहिले यस्तो घटनाहरू हुँदो रहेछ जुन कुराहरू इतिहास बन्न पुग्दछ। र हामीले हरेक परिवर्तनहरू हेर्ने हो भने, हरेक कुराहरू हेर्ने हो भने हामीले अवश्य परिवर्तनको लागि देशमा जति पनि मानिसहरू लागि परेका छन्, लागि परेका थिए र उहाँहरूको अमूल्य देशको लागि सपुत बनेर जानुभयो, उहाँहरूको इतिहासमा अवश्य पनि नाम कोरिनेछन्। बिहान कति राम्रो कति सुन्दर साथीहरू, हामी यसरी हिँड्न डुल्न घुम्नको लागि अत्यन्तै अत्यन्तै हामीले जहाँ भए पनि बिहान सबेरै उठेर हिन्डुल गरियो भने, डुलियो भनेदेखि स्वास्थ्यको लागि त राम्रो भइ नै हाल्यो, हरेक कुरामा हामी राम्रो हुन पुग्छौँ। स्वास्थ्यको हिसाबमा पनि राम्रो भयो भने हामी आर्थिक हिसाबमा पनि चाहिँ प्रबल अथवा राम्रो हुन जान्छ। किन भन्दाखेरि बिहानै उठेर अब लाग्यो भने, व्यापारमा लाग्यो भने अलिकति व्यापार पनि राम्रो हुन्छ, अलिकति अरूभन्दा धेरै व्यापार पनि हुने सम्भावना हुन्छ र काम पनि त छिटो गरियो। त्यसो हुँदाखेरि बिहानी सबेरै उठेर चाहिँ हामीले आफ्नो कामलाई अगाडि बढाउन सकियो भने अत्यन्तै राम्रो हुनेछ गाइस साथीहरू। र तपाईँहरू पनि यसरी बिहानै उठेर यो भाटभटेनी अस्ति जलेको थियो, यसको आधा भाग चाहिँ हामीले देख्न सक्छौँ राम्रै, तर यता पुरै खरानी भएको छ। यो भाटभटेनी एकदम धेरैभन्दा धेरै ठाउँमा थियो। मिनबहादुर गुरुङको हो। पहिला कुनै पनि एक जमानामा उहाँले 10,000मा लगानी गरेर आफ्नो व्यापार सुरु गर्नुभएको थियो, तर यति बेला उहाँ करोडौँ खरबौँको मालिक र धेरैभन्दा धेरै मानिसहरूलाई उहाँ को जुन कम्पनीमा चाहिँ रोजगार दिनुभएको थियो, ती रोजगारहरू पनि गुमेको छ। र हामी यसरी आज बिहान हिँडिरहँदाखेरि मान्छेले स्वास्थ्य हुनको लागि हरेक कुराहरू अपनाउँछन् कि यसरी जिम गरिरहेको हुन्छ, कसै टाइकन्टु खेलिरहेका हुन्छन्, कसै कराते गरिरहेका हुन्छन्, कराते खेलिरहेको हुन्छन्। आफ्नै ठाउँमा आफ्नो शरीरलाई फिट राख्नको लागि र स्वस्थ हुनको लागि हरेक उपायहरू अपनाइरहेको हुन्छन्। र मान्छेले स्वस्थ हुनको लागि खानपानमा अलिकति ध्यान दिएर हामीले मर्निङ वकहरू गरेर अलिकति कसरी चाहिँ हामी स्वस्थ हुन सक्छौँ भन्ने कुरामा ध्यान दियो भनेदेखि हामी स्वस्थ हुन सक्दो रहेछौँ। र पहिलो कुरो सबैभन्दा ठुलो धन भनेको स्वस्थ हो। हामी स्वस्थ रहन सकियो भनेदेखि, स्वस्थ जीवन बिताउन जानियो भनेदेखि जीवनमा हामीले पैसा कमाउन सकिन्छ, धन प्राप्त गर्न सक्छौँ, हरेक कुरा गर्न सक्छौँ। धन कमाउनुभन्दा अगाडि, हामी सफल हुनुभन्दा अगाडि स्वस्थ हाम्रो जीवन छ भने, स्वस्थ जीवनशैली छ भने हामी अवश्य पनि जीवनमा सफल हुन सक्दछौँ। यो मेरो जीवनमा पनि लागू भएको घटेको घटनाहरू हुन् कि धेरै कुराहरू गर्न खोजिरहँदाखेरि म पनि अस्वस्थ भइसके पछाडि जिन्दगी यति महत्त्वपूर्ण रहेछ, जीवन यति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू मैले पनि महसुस गरेको छु। र हामी पैसा खोज्छौँ, धन सम्पत्ति खोज्छौँ, तर हाम्रो जीवनलाई हामी भुलिरहेको हुन्छौँ, बिर्सिरहेको हुन्छौँ, बिसारिरहेको हुन्छौँ। वास्तवमा जन्मपछि मृत्यु अवश्य छ, त्यो बिचमा हामीले अनेकौँ कुराहरू हामीले भोग्नुपर्ने हुन्छ, हरेक भोगाइहरू हुन्छन्। र हामीले हाम्रो स्वास्थ्यलाई पनि अत्यन्तै ध्यान दियो भनेदेखि, ध्यान दिन सकियो भनेदेखि हामी अवश्य पनि जीवनमा केही न केही गर्न सक्छौँ। र वास्तवमा हामीले जिन्दगीमा यो एउटा परीक्षा जस्तै यो जिन्दगी, यो एउटा सबैले भाग्यले पाइएको एउटा कर्म हो, जीवन हो। र यो जिन्दगीमा हामीले सबैले असल कर्म गर्न सिक्नुपर्दछ, असल कर्म गर्नुपर्छ। र हामीले असल कर्म गरियो भने कसैदेखि न शिर झुकाएर हिँड्नुपर्छ, न डराएर हिँड्नुपर्छ, शिर ठाडो पारेर एकदम असल कर्म गरेर हिँड्ने हो साथीहरू। यो कति राम्रो रुखहरू, यो घर कति राम्रो छ, यहाँ रुखहरू पनि यसरी सजी सजावट गरिएको हामी देख्न सक्छौँ। किन साथीहरू मलाई अत्यन्तै प्रकृति नै सुन्दर लाग्छ के, प्रकृति अत्यन्तै सुन्दर लाग्छ मलाई। जन्मेको हुर्केको हुन पनि त हामी वास्तवमा जन्मेपछि त्यही माटोमा फलाइएको कुराहरू हामी खान्छौँ, त्यही माटोमा हुर्किन्छौँ, घुम्छौँ, डुल्छौँ, जहाँ पुगे पनि त्यही माटोसँग रहन्छौँ। अन्तिममा मिलेर मिलाएर अन्तिममा हामी संसार छोडेपछि पनि त्यही माटोसँग मिलेर जान्छौँ। भनेपछि वास्तवमा ती प्रकृतिमा रहेका हरेक कुराहरू, वन जङ्गल, माटो, ढुङ्गा, हावा पानीसँग अत्यन्तै मलाई घुम्न रमाउन मन लाग्छ र त्यसरी नै म रमाइरहेको पनि हुन्छु। त्यस कारणले गर्दाखेरि जो मान्छे प्रकृतिसँग रमाउन सक्छ, रमाउन जान्दछ, आफैमा खुसीहरू अवश्य पनि मनभित्रबाटै आउँछन्। र हामीले खुसी खोज्नको लागि कहीँ कतै टाढा जान पर्दैन, कहीँ कतै टाढा गएर हामी खुसीहरू खोजेर भौतारिनु पर्दैन। तर हामीले खुसी हुनको लागि सानो सानो कुरामा पनि खुसी भएर जिउन सकियो भनेदेखि वास्तवमा असल जिन्दगी र महान जिन्दगी त्यही नै यसरी हामी देख्न सक्छौँ। पर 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 त सानो यो प्लेन उडेर आउँदैछ डाँडादेखि। यो काठमाडौँभित्रको सहर हो। काठमाडौँ, भक्तपुर, ललितपुर तीन जिल्लामा यो हामी बजार यसरी देख्न सक्छौँ। र पर पर क्षितिजहरू वरिपरि डाँडाकाँडाहरू छन्। यी डाँडाकाँडाको बिचमा चाहिँ काठमाडौँ सहर रहेको छ। यसरी हामी हेर्न सक्छौँ गाइस साथीहरू। र हामी यसरी आजको जुन समयलाई निहालौँ। अब केही दृश्यहरू हामी हेरेर मनलाई शान्त बनाउन सकियो, केही दृश्यहरू हेरेर आँखालाई पनि हामीले भुलाउन सकियो। आँखाले सुन्दर चिजहरू देखेपछि मनलाई शान्त बनाउन सकिन्छ। र अब म पनि यो थोरै घुमघाम पछाडि रुमतिर फर्किन्छु गाइस। तपाईँबाट छुट्टिनुभन्दा अगाडि म क्यामेरा घुमाएर। ओके साथीहरू, घुम्दै डुल्दै रमाउँदै जिन्दगी हामीले बिताउनुपर्छ। म भन्दछु कि जीवनमा सङ्घर्षपूर्ण जिन्दगी कहिले कता कहिले कहाँ कहीँ कतै घुम्दा घुम्दै यात्रा गर्दा गर्दै जीवनले केही न केही पाठहरू हामीलाई सिकाउँदछ। यसले गर्दाखेरि मैले घुम्दा डुल्दा बोल्दा केही न केही कुराहरू अवश्य पनि महत्त्वपूर्ण कुराहरू मैले बोलिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि तपाईँ म सँगसँगै रहनुभयो भने अवश्य तपाईँले पनि केही न केही कुराहरू सिक्नुहुनेछ र तपाईँमा भएको केही न केही कुराहरू पनि बाँड्नुभयो भने हामी एकले अर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढ्यो भने अवश्य पनि जीवन सुन्दर हुनेछ भन्दै भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। तपाईँको दिन शुभ शुभ रहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोला, व्यस्त रहनुहोला भन्दै म तपाईँको असफल मिलन पल बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, bye bye, love you all.